न यो झिल्के टावर हेर्न आउँछ विदेशीहरू, उहाँ आफैले सेतो टावर भन्नुहुन्थ्यो। नेपालमा त्यो सेतो टावर हेर्न तेस्रो मुलुकका एउटा पनि पर्यटक आउँदैनन्। हेर्नुहोस्, चुनाव अगाडि र चुनाव पछाडि फरक पर्दो रहेछ र बालेन पनि अरू नेताभन्दा फरक परेन। प्लास्टिक सोलको जुत्ता लगाएर मिस्टर मेयर होइन, मिस उपमेयरलाई प्लिज त्यहाँ वक गरौँ, अलिकति फटाफट हिँडौँ। चिप्ल्यो भने त्यो फेल, चिप्लेन भने पास। त्यहाँ चिप्लेर लडोस्, लडेको मान्छेलाई म मेरो पैसा खर्च गराएर भए पनि कानुनी उपचारमा पठाइदिन्छु। सक्ने भन्दा ठुलो ग्यास पाइप ल्याइदिन्छु, पानी जहाज उडाइदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु। निराशा। सक्ने चिज मात्र भने भए त्यो फ्रेममा बस्छ कि, बुझ्नु भएन? भक्ति स्टाइल चाहिँ मबाट हुँदैन होइन, र म कसैको झोला बोक्ने झोले पनि होइन। उहाँपछि अर्को मेयर आउँदाखेरि अर्को मेयरलाई पनि मुद्दा राख्न मिल्छ है यो, फेरि बालेन भनेर होइन, किन भन्दा पालिकाले गरे हो नि त यो।
एउटा साइकल यात्री हामीसँग हुनुहुन्छ राजाराम तम्बुकार सर, स्वागत छ तपाईँलाई।
नमस्कार, जोजोलोपा, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर हजुर हजुर।
के लाग्छ तपाईँलाई त्यो दरबारमार्गको जो ढुङ्गा बिछ्याएको छ, चिप्लो ढुङ्गा, यो विषयमा तपाईँको भनाइ के छ
यस्तो छ हेर्नुहोस्, उहाँको त्यो भनाइहरू जुन अहिले सामाजिक सञ्जालमा अलिकति भाइरल पनि भइरहेछ होइन, त्यो चाहिँ चुनाव अगाडिको हो। उहाँले चुनाव अगाडि के भन्दा यो काठमाडौँको आर्किटेक्ट एकदम संसारको बेस्ट हो, यहाँ जे जति पनि छ त्यो मौलिकतालाई हामीले फलो गर्नुपर्छ। जस्तै बाटोमा यो ठाउँलाई चाहिँ राम्रो देखाउँछु, एकदम फरक देखाउँछु भन्दैमा चिल्लो टाइल मार्बल ओछ्याउनु हुँदैन, किन भन्दा काठमाडौँको वातावरण चिसो छ। अनि त्यो हिसाबले र यहाँ अब ढुङ्गा त्यो इँटाहरू ओछ्यायो भने कम्पेरिटिभली न्यानो पनि हुन्छ, इँटामा खाली खुट्टै पनि हिँड्न सकिन्छ, ढुङ्गामा सकिँदैन, मार्बलमा सकिँदैन भन्ने छ। ग्रानाइट पनि मार्बल नै हो है, मार्बलको अझ पलिसिङ भएको मार्बल होइन ग्रानाइट। अब त्यसमा पानी कसरी छिर्छ, इँटामा त उहाँले पानी छिर्छ भन्नुहुन्थ्यो, रिचार्ज हुन्छ भन्नुहुन्थ्यो होइन। अब ग्रानाइट राख्नु भएको छ, त्यसमा पानी कसरी छिर्छ के केही पनि थाहा छैन। र एउटा कुरा तपाईँहरूले बिहान बिहान अब हेर्नुहोस् होइन, मैले ग्रानाइटमै सिधै नगइकन काठमाडौँ महानगरपालिकाले सडक धोइरहेछ अहिले, तर धोएको भए हुन्थ्यो, भिजाइ मात्र रहेछ क्या। तपाईँ बिहान मोटरसाइकल कुदाउनुहोस्, चिप्लिन्छ पानी, कि त पुरै हिलो पखालिने गरेर पखाल्न सक्नुपर्छ सडक, होइन भने त्यो धुलोमा पानी राख्नु भने 1-2 घन्टा धुलो उठ्दैन, चिसो हुन्जेल, तर चिप्लिने सम्भावना हुन्छ। अब त्यो ग्रानाइट कसैले चिप्लो होइन, चिप्लिने होइन यहाँमा भन्दैछ। ग्रानाइट भनेको अक्सर इन्डोरमा राख्छ होइन। अब विदेशको अरू डेभलप कन्ट्री कति ठाउँमा राखेको छ भनेर चर्चा पनि सुने मैले कसै कसैको। त्यति सफा हामीले राख्न सक्छौँ कि सक्दैनौँ, किन भन्दा धुलो माटो, यहाँको माटो अलिअलि भयो भने जस्तै नचिप्लिने ठाउँमा पनि अलिकति पानी पर्ने बित्तिकै चिप्लिन्छ, इभन त्यो खस्रोमै पनि माटो अलिअलि भयो भने होइन। भनेपछि त्यो ग्रानाइट चिप्लिन्छ कि चिप्लिँदैन होइन। ल चिप्ले नै भने, चिप्ले नै भने पनि त्यहाँ वाटर सिप मतलब चाहिँ सिपेज कसरी हुन्छ, जुन चुहिएर पानी जमिनमा रिचार्ज हुने कसरी होइन, त्यो कुराहरू आयो। र सकेसम्म हेर्नुहोस् है, सङ्घ प्रदेश स्थानीय तह जहिले पनि भन्ने गर्छु मैले, थ्री टायर गभर्मेन्टमा छुट्याएको कारणले के भन्दा स्थानीय सरकार भनेकै स्थानीय रूपमा हेर्ने, हुम्ला जुम्लामा हुम्ला जुम्लाको मस्टोलाई हेर्ने होला, यहाँको यहाँ हेर्ने होला होइन। स्थानीय सरकार भनेको त्यहाँको स्थानीय मौलिकता हेर्ने के, सङ्घले सबै चिज ध्यान दिन सक्दैन र त स्थानीय सरकार बनाएको, स्थानीय सरकार प्रमुख बनाएको नि, सिंहदरबार जलाइदिन्छु भन्नलाई बनाएको होइन के, बुझ्नु भएन।
सर? तपाईँको प्रश्नमा
मौलिक स्थानीय मौलिक सिप साधन होइन स्रोत प्रयोग गर्नुपर्छ सकेसम्म। यदि इभन कस्ट 10-20% 25% महँगै पर्छ भने पनि स्थानीय प्रयोग गर्नुपर्छ, त्यसले प्रमोट हुन्छ नि त। किन भन्दा व्यक्ति विशेषले सक्दैन, वाटर रिचार्ज सबै घरमा राख्न सक्दैन।
तपाईँ ठिक छ, त्यो विषय चाहिँ तपाईँको चाहिँ जस्तो अब कतिपयले के भनेको छन् भन्दाखेरि मान्छे त अब समाज भनेको त विकसित हुँदै जाने कुरा हो नि होइन।
हजुर,
तपाईँको पहिलाको युगमा फेरि फर्किने कुरा अथवा पहिलाकै कुराहरू निरन्तरता दिने कुरा त सम्भव पनि नहोला नि त, कतिपय कुरा त अब एभाइलेबल नहोला पनि, अभाव पनि होला कतिपय कुराहरूको होइन। विकसित हुने क्रममा चाहिँ यो ठिक छ, त्यहाँको चाहिँ एउटा दरबार मार्ग भनेको चाहिँ नेपालकै केन्द्रबिन्दु हो जहाँ विदेशीहरू बढी आवतजावत गर्छन्, त्यो हिसाबले पनि यो ठिक छ, पर्यटकीय हिसाबले पनि भन्नेहरू पनि त छन् यो विषयमा चाहिँ होइन र।
विदेशीहरू नेपालको मार्बल हेर्न आउँदैन, हेर्ने हो भने दुबई जाला उहाँहरू होइन। त्यो खालको स्ट्रक्चर हेर्ने हो भने न यो झिल्के टावर हेर्न आउँछ विदेशीहरू, उहाँ आफैले सेतो टावर भन्नुहुन्थ्यो। नेपालमा त्यो सेतो टावर हेर्न तेस्रो मुलुकका एउटा पनि पर्यटक आउँदैनन् हेर्नुहोस्। र त्यो ग्रानाइट बिछ्याएको ठाउँ हेर्न एउटा पनि विदेशी आउँदैन, बरु त्यो इँटा बिछ्याएको चाहिँ हेर्न आउँछ, हाम्रो मौलिकता हेर्न चाहिँ आउँछ। त्यो रुचाउनेहरू त सिङ्गापुर जान्छ नि, पेरिस जान्छ नि, अन्त जान्छ नि यार होइन। अहिले अरेबियन कन्ट्रीहरूले जुन टुरिज्म प्रमोट गरेर त्यहाँ त्यसमा जान्छ कि त्यो स्ट्रक्चरमा हामीले कम्पिटिसन गर्नै सक्दैनौँ कि टुरिज्मको हिसाबले पनि त्यो मिल्दैन।
सर त्यसो भए चाहिँ बालेन शाह चाहिँ जो उहाँले पहिला दिएका अभिव्यक्ति जो छन् उहाँ आफै पछाडि सरेको हो, त्यस्तो हो।
पछाडि सरेको भन्दा पनि यसलाई यसरी ल्याउन चुनाव अगाडि र चुनाव पछाडि फरक पर्दो रहेछ र बालेन पनि अरू नेताभन्दा फरक परेन यो विषयमा है। यो टपिकमा फेरि मैले सबै टपिकमा भन्नु खोजेँ होइन, बुझ्नु भएन। यो टपिकमा चाहिँ बालेन पनि अरू नेताभन्दा फरक भएन होइन। यो कुरा चुनाव अगाडि उहाँले गरेको कुराहरूलाई चुनाव पछाडि उहाँ आफैले काटेको भन्छु म त, हेर्नुहोस् होइन। अब राखिसकेको छ, राख्यो। मैले हिजो अस्ति एउटा सामाजिक सञ्जालमा पनि राखेको थिएँ, तपाईँहरूले हेर्नुभयो कि भएन। चिप्लिन्छ चिप्लिँदैन, पानी परेपछि असार साउन हेरौँ न भन्थ्यो। मैले के भने अहिले नै त्यो बसाइसकेको ग्रेनाइटमा पानी परेको जति नै खनाउँ। मेयर साहब र उपमेयर साहबलाई कमन नेपालीले लगाउने जुत्ता है मैले, किनभने ब्रान्डेड जुत्ता भनेको नाइलन सोल हुन्छ, रबर सोल हुन्छ, सुन्नुहोस् है। त्यो जुत्ताहरू कम्पेरिटिभली चिप्लिँदैन, तर प्लास्टिक सोल जुन सस्तो पाइन्छ कमन एभरेजमा नेपालीले लगाउने फर्म सोल हुन्छ, आजभोलि स्पोर्ट्स सुज भन्दैछ, तर त्यो फर्म सोल हुन्छ।
नर्मली नेपालीहरूलाई
फर्म सोल र प्लास्टिक सोलको जुत्ता लगाएर मिस्टर मेयर होइन मिस उपमेयरलाई प्लिज त्यहाँ वक गरौँ, अलिकति फटाफट हिँडौँ। चिप्ल्यो भने त्यो फेल, चिप्लेन भने पास होइन।
प्रयोग गर्ने होइन।
र के त भन्दाखेरि राखिसकेपछि उहाँहरूको अधिकारको कुरा हो, स्थानीय सरकारले राख्न पाइन्छ। तर अब अधिवक्ताज्यूहरूलाई पनि यस्तो कुरा त थाहा हुन्छ, तर जेनरल पब्लिकलाई थाहा नहोला। चिप्लेर लडेपछि मुद्दा राखेर मलाई क्षतिपूर्ति चाहियो भन्ने कानुन छ, राख्न पाइन्छ।
तर
विदेशमा सब धेरैले पालिकालाई मुद्दा राख्छ क्या, त्यहाँ चिप्लेर लडोस्, लडेको मान्छेलाई म मेरो पैसा खर्च गरेर भए पनि कानुनी उपचारमा पठाइदिन्छु, बुझ्नु भएन।
म त बालेनको विरुद्ध मुद्दा लाग्छ, अहिले मेयर साहब उहाँ हुनुहुन्छ
लड्यो महानगर, बालेनलाई होइन महानगरलाई राख्छ उसले। अर्को मेयर पनि हुनसक्छ भनौँ न। अब त्यो ग्रानाइट खस्रो छ भने त्यहाँ अब हुन त पपुलेसन कति फ्लो हुन्छ होइन, डेन्सिटी कति हुन्छ हेर्नुहोस्।
होइन सर, राजारामजी जस्तो
तपाईँ मन्दिरतिरका यत्रा यत्रा ढुङ्गा 5-5 इन्ची खिएको देख्नु भएको छ तपाईँले, देख्नु भएको छैन? 6-6 इन्ची खिया छैन, कस्तो खिएर बसेर मान्छे हिँड्दा। अब त्यो ग्रानाइट पनि चिप्लेला टाइमिङ घाम पानी हुँदाखेरि होइन।
त्यसको त लिमिट पनि होला नि सर, यति वर्षसम्म चलाउने, यति वर्षपछि चाहिँ त्यो त्यसको चाहिँ त्यसलाई विस्तारित गर्ने भन्ने त होला नि त।
अब त्यो उहाँहरूले राख्नुपर्ने होइन, उहाँहरूले राख्नुपर्ने कति करोडको बजेट थाहा छ तपाईँलाई? त्यो मैले सुनेको, अब मैले जहिले पनि भन्ने गर्छु, कुनै पनि योजना जतिसुकै पैसाको होस् त्यहाँ एउटा श्वेतपत्र अथवा एउटा बोर्ड राख्नु, कति रुपियाँको हो, कहिले सुरु भएको हो, ठेकेदारको हो होइन, उपभोक्ता के हो होइन, राख्नु भने त्यहाँ राखेको छैन।
कसले लिएको, कसले काम गरेको, सूची रिपोर्ट गर्न
अब नराखेपछि हामीले सबै कुरा महानगरमा गएर नमस्कार गरेर सोध्न जानु पनि भ्याउँदैन। मैले सुने अनुसार अराउन्ड 10 करोड, 1 मिलियन रुपिस होइन, 10 करोड, सरी सुन्नुहोस्, 10 करोड, 10 करोड रुपियाँ खर्च गरेर 2 वर्षमा फेर्ने छ भन्दैमा जनताको करलाई जथाभावी प्रयोग गर्न पाइन्छ होइन, कतिमा फेर्ने?
भने पैसाको मामलामा त महानगरमा कति पनि छ सर,
अब त्यो हाम्रो बालेनजी अब 2 वर्ष 2.5 वर्ष बाँकी छ होइन, 2 वर्ष भनौँ न होइन बाँकी छ। अब उहाँपछि अर्को मेयर आउँदाखेरि अर्को मेयरलाई पनि मुद्दा राख्न मिल्छ है यो, फेरि बालेन भनेर होइन, किनभने त पालिकाले गरे हो नि त यो होइन।
यो त सरकारसँग कुरा भयो नि
चिप्लियो भने जिम्मेवारी लिने कसले? अब चिप्लिँदैन भनिरहेछ, अब कतिले के भनिरहेछ होइन, अब कतिलाई त के हुन्छ भने मलाई पनि त्यहाँ हिँड्न रमाइलो लाग्यो, म पनि हिँडेँ अस्ति। अब मेरो घरमा ग्रानाइट छैन, ग्रानाइटमाथि जुत्ता लाएर हिँड्ने रहर मैले त्यहीँ पुऱ्याएँ। अब त्यसरी रहर पुऱ्याउने हिसाबले जे जेकार गाउने हो भने ठिकै छ, ठिकै छ, राम्रै पनि हो होइन, राम्रै पनि हो।
होइन। जसरी अहिले बालेन शाहको त्यो ढुङ्गा बिछाइसकेपछि जनताहरूले चाहिँ बालेनलाई चाहिँ एकदम हाई गरेका छन् कि यस्तो पो हुनुपर्छ, नेता भनेको यस्तो हुनुपर्छ, कति राम्रो चाहिँ सफा हुने खालले ढुङ्गा बिछायो त्यहाँ जनताको लागि ग्रेडियन्टै त्यो के भन्छ त्यसलाई चाहिँ ग्रेडियन्टै ओछ्याइदियो भन्ने चाहिँ त्यति महँगो कुरा जनताको लागि बिछाइदियो भन्ने।
ग्रानाइट हो नि, ग्रानाइटमा अब ग्रानाइट कस्तो भने अक्सर मान्छेहरूले घरभित्र ओछ्याएको हुन्छ, त्यहाँ जाँदाखेरि जुत्ता लाएर जान पाइँदैन होइन। जुत्ता लाएर ग्रानाइटमाथि कस्तो हुँदो रहेछ त हिँडाइको अनुभव त त्यहाँ आएर पाउने भयो, खुसी हुने मान्छे पनि स्वाभाविक भयो। मैले त्यसलाई नकारात्मक रूपमा लिइनँ होइन। मलाई पनि ग्रानाइटमाथि हिँडेँ मैले फर्स्ट टाइम त्यहाँ होइन, मैले साइकल गुडाएँ फर्स्ट टाइम। मैले भने नि नेपालको पहिलो भाग्यमानी मान्छे मै होला जसले ग्रानाइटमाथि साइकल गुडाएँ, त्यो पनि कहाँ भन्दा सडकको पेटीमा ओछ्याएको भने नि होइन। त्यो हिसाबले गौरव गाएर जे जे काम गाउने हो भने त ठिकै छ होइन, नत्र भने
तपाईँले चाहिँ खासमा विमति खाने हो, यो महँगो भएर हो भने कि चिप्लो हुने भएर हो?
महँगो पनि हो। सुन्नुहोस्, महँगो पनि हो, महँगो पनि हो, स्थानीय होइन, महँगो पनि हो, स्थानीय होइन प्रडक्ट, स्थानीय मेटेरियलहरू होइन प्रयोग गर्नुपर्ने, स्थानीय सिप प्रयोग गर्नुपर्ने भनेर स्थानीय सरकारको मेन स्पिरिट त त्यो हो नि त।
अब तपाईँले बेला बेला बालेनजीको चाहिँ विरोध गरिरहनुहुन्छ, त्यो विरोधको लागि विरोध मात्र गरौँ भन्ने हो कि के हो?
त्यहाँ त्यो त भएन, त्यो त भएन। मैले सोचेको थिएँ उहाँले इट्टा ओछ्याउला, चिकन अप्पा ओछ्याउला होइन, ओछ्याउला। अनि रिचार्जको कुरा काठमाडौँमा यत्रो चाहिने पानी सर्टेज, जमिनको वाटर लेभल डाउन भइरहेको बेलामा सरकारले निर्माण गर्ने, स्थानीय सरकारले निर्माण गर्नेमै वाटर रिचार्ज सिस्टम भएन भने अनि व्यक्तिले राख्न सक्छ, व्यक्तिले खर्च गर्न सक्छ भन्नुहोस् त?
त्यसले इकोसिस्टममा असर पार्छ कि वातावरणमा के असर गर्छ त्यो ग्रानाइटको छँदा?
व्यक्तिले सक्छ? पानी त चाहियो, भित्र जानु पर्यो नि होइन?
त्यो वरिपरि गर्नुपर्ने पानी चाहियो।
त्यो छ त, त्यो त छैन। त्यसमाथि ढलान गरेर त्यसपछि मात्र राखेको छ, त्यो कङ्क्रिटेड गरेर ढलान गरेर अनि बल्ल मार्बल त्यो ग्रानाइट ओछ्याइएको छ, पानी त जाँदैन होइन? त्यो पानी छिर्न पनि पर्यो भन्ने कुरा हो क्या। अब हुनसक्छ यसलाई यसरी लिउँ लजिकल्ली, उहाँले भन्नुभयो चुनाव अगाडिको कुरा जुन काठमाडौँ चिसो छ त्यसैले यहाँ टाइल मार्बल हुँदैन भनेको कुरालाई ग्लोबल वार्मिङले काठमाडौँ तातिसक्यो त्यही भएर मैले राखेँ भन्नुहोस्, ठिकै छ होइन? अब मेलम्चीको पानी आइसक्यो त्यही भएर यहाँ काठमाडौँको वाटर लेभल अप हुन्छ भनेर राखेको हो कि अब त्यो चाहिँ होइन, त्यसरी लिउँ। अब कुतर्क गर्ने भए यसरी कुतर्क पनि दिन सकिन्छ होइन, इलोजिकल लजिक दिने भने। तर सरसर्ती हेर्दा त्यो गलतै हो। अब कसले गर्योसँग सरोकार भएन के, त्यो बालेन होइन, सुन्नुहोस् न, बालेन होइन, अरू नै मेयरले अन्त गरे पनि त्यो सत्य तथ्य त त्यही हो नि त होइन?
जस्तो हामीले त्यहाँको हेर्ने मान्छेहरूसँग पनि त्यही कुराहरू बुझ्यौँ, उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कतिपयले चाहिँ यो बालेनले चाहिँ एकदम बेस्ट गर्यो भन्ने पनि छ। तर कतिपयको भन्दा चाहिँ यो विश्वमा चाहिँ अमेरिकै बसेको एकजना सिभिल इन्जिनियरसँग नै हामीले कुरा गरेका थियौँ, उहाँले चाहिँ यो चाहिँ वातावरण हिसाबले पनि स्वास्थ्यको हिसाबले पनि यो गलत छ भनेर भन्नुभएको छ कि। यसमै डिबेट नेपाली समाज चाहिँ आफ्नो पना भन्ने चाहिँ हराएको हो। त्यसो भए पछिल्लो समय त्यो ग्रानाइट ओछ्याएको विषयमा
नेपाली मौलिकता चाहिने हेर्नुहोस् है। अब उहाँले चुनाव अगाडि नेवारहरूको घर एकदमै राम्रो हुन्छ, छिँडी माट चोट बुइगल हुन्छ, चार तला हुन्छ, चुकुलहरू राखेको हुन्छ, अर्थक्विकमा त्यसले सकको काम गर्छ, हल्लिँदैन यो ऊ वा blah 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 लामो कुरा गर्नुभएको छ हेर्नुहोस् है पुरानो इन्टरभ्यूहरू। तर उहाँकै पालिकामा त्यही शैलीमा म घर बनाउँछु भन्यो भने उहाँले नक्सा पास गरिदिन्छ। अहिले मैले त के आश गरेको थिएँ भने बालेनलाई मैले चुनाव अगाडि त्यही भएर मलाई बालेन मन पर्थ्यो, तर ल गर्छ हेरौँ न त, पास पाछ ल गर्छ, गरेको छैन, बुझ्नु भएन हो।
गर्नुहुन्न, त्यो त गर्नुहुन्न, उहाँले त्यो घर पास गर्नुहुन्न,
जनताले घर सुन्नु न, उहाँले चुनाव अगाडि चर्चा गरेको जस्तै किसिमले जनताले घर बनाउनु नक्सा पास गर्नु गयो भने पास गरिदिने सम्मको सिस्टम ल्याउला बालेनले, त्यो गर्ला भने त्यो त गरेको छैन। अनि भनेपछि कुरै गरेर अनि अरू नेताले पनि चुनाव अगाडि कुरा गर्ने, पछाडि अलग कुरा हुने, उहाँको पनि त्यो भयो भने अनि अरू र उहाँमा के फरक आयो त? निराशा त आउँछ जनतामा। जनतालाई के त भन्दा कुनै पनि कुरा के जे सक्छ त्यो गर्ने हो होइन। आफ्नो चुनाव अगाडि र चुनाव पछाडि कुरा फरक पार्न हुँदैन के, बुझ्नु भएन? आश हुन्छ, आश भएपछि मात्र निराशा हुने हो के, बुझ्नु भएन? निराशा हुने, कसैसँग आशै छैन भने निराश हुँदैन। जस्तो तपाईँलाई म एउटा कथा सुनाउँछु होइन। एउटा माग्ने मान्छे थियो अरे, एकदमै जाडोमा पनि जहिले मागेर हिँड्थ्यो, ऊ मागेर गुजारा चलाइरहेको थियो, लुगा थिएन, पातलो लुगा लगाइरहेको थियो अरे होइन, फ्रोजिन। अनि एक दिन चाहिँ एउटा धनाढ्य मान्छेले माग्न देखेपछि ओहो यस्तो जाडोमा म कारमा एसी हिटर चलाएर हिँड्छु र पनि जाडो छ, यत्रो मोटो मोटो लुगा लगाउँछु र पनि जाडो छ होइन, तिमीलाई कस्तो जाडो नभएको होइन, पख मसँग पुरानो मेरो बाक्लो ज्याकेटहरू छ, म ल्याइदिन्छु त्यो लगाऊ तिमी, अनि न्यानो हुन्छ, न्यानो भएर हिँड न, यस्तो जाडो भएर त खतम भइहाल्छ नि, तिमी त मरिहाल्छ नि भनेर के। अनि घरभित्र पस्यो त्यो धनाढ्य मान्छे, माग्ने गेटमा बसिराख्यो, उसले वर्षौँ वर्ष त्यही चिसोमा मागिरहेको थियो, केही भएको थिएन होइन। अनि माग्ने कुर्यो कुर्यो, अनि उसलाई माग्नेलाई मनमा आएर क्या अब ओहो म पनि न्यानोमा बस्छु, तातोमा बस्छु, जाडो हुँदैन होइन, चिसो हुँदैन भनेर बस्यो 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 बस्यो।
चिसो
तर त्यो भित्र गएको धनाढ्यले बिर्सेछ बाहिर उसलाई कुराको लगेरै बिर्स्यो होइन। रातभरि त्यत्तिकै भयो। बिहान उसले सम्झेछ क्या उठेपछि, ओहो मैले लुगा दिन्छु भने लानै बिर्स्यो, के रहेछ त्यो भनेर हेर्न जाँदाखेरि त्यो माग्ने त मरिसकेको थियो अरे कि। अनि उसले चिठी एउटा छोडिदिएको थियो अरे कि, मैले यत्रो वर्ष यो जाडोमा हिँडेँ, यो जाडोमा बसेँ, मलाई कहिल्यै जाडो महसुस भएन, तर तपाईँले मलाई न्यानो लुगा ल्याइदिन्छु भनेपछि मलाई त्यो न्यानो मैले फिल गर्न थालेँ होइन, अनि मलाई जाडो लाग्न थाल्यो, अनि मलाई जाडो लाग्न थाल्यो, अनि तपाईँले लुगा ल्याइदिएला न्यानो हुन्छ हुन्छ भन्दा मलाई जाडो लाग्यो, म अहिले मर्ने अवस्थामा पुगिसकेँ, तपाईँले ल्याइदिनु भएन भनेर उसले चिठी एउटा चाहिँ छोडिदिएको थियो अरे कि। त्यसैले गलत आश्वासन चाहिँ नदिउँ है सबै नेतालाई।
होइन।
यो देशमा निराशा आएकै एउटा के भन्दा सक्ने भन्दा ठुलो ग्यास पाइप ल्याइदिन्छु, पानी जहाज उडाइदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु, निराशा। सक्ने चिज मात्र भने भए त्यो फ्रेममा बस्छ के, बुझ्नु भएन?
अनि राजाराम यो जस्तो जस्तो यो निर्णय,
हो यो चिजले उहाँले चुनाव अगाडि बोलेको कुराहरू चुनाव पछाडि पुरा गर्नुपर्छ, गरेन भने त औँला उठाउँछौँ हामी है, यो चाहिँ पक्का हो।
जस्तो यो निर्णय जो त्यहाँ ढुङ्गा बिछाउने कुरा जो छ नि, यो निर्णय चाहिँ बालेन्द्र शाहको आफ्नो निर्णय होइन भन्ने कुरो पनि तपाईँ कतिपय सुन्नुहुन्छ।
हजुर होइन होइन, यो मान्दै मान्दिनँ म, यो मान्दै मान्दिनँ।
यो निर्णय चाहिँ अरूकै निर्णय अथवा त्यहाँका व्यापारीहरूले यो होइन।
बालेन शाहको निर्णय होइन, मेरो होइन भने तीन तहको सरकारमा जनतालाई कुरा बुझाउनु पर्छ है। तीन तहको सरकारमा स्थानीय सरकार, स्थानीय तह मात्रै यस्तो हो जहाँ डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड, सङ्घमा प्रधानमन्त्री चेन्ज हुन्छ, प्रदेशमा मुख्यमन्त्री चेन्ज हुन्छ, तर पालिकामा प्रमुख चेन्ज हुँदैन। भले उसले सिंहदरबार जलाइदिन्छु भने पनि टिकिरहेको छ नि होइन, चेन्ज हुँदैन, बुझ्नु भएन। र सबैभन्दा एक्जिक्युटिभ हेड मेयरै हो, उसले मेयरले नो गर्यो भने त्यो यस हुँदैन के, बुझ्नु भएन। त्यो हो के। र उहाँले
कुनै त्यहाँ व्यापारीहरूको प्रभावमा परेर अथवा त्यो केही त्यस्तो भएको होला भन्ने पनि यता आशंका गरिन्छ कि।
अब व्यापारीको प्रभावमा धेरै नेताहरू परेको छ, नेपालको राजनीति परेको छ। मलाई लाग्छ बालेन पर्दैन जस्तो लाग्थ्यो, अब लागे परेको छ भए मलाई थाहा भएन त्यो कुरा चाहिँ है। अब त्यसको लागि अब तपाईँहरूले पत्ता लगाउनुपर्छ।
यो मेयरै त्यसो भए बालेन्द्र शाहकै नै हो, काठमाडौँ महानगरपालिका मेयर।
होइन भने उहाँले त्यो हटाउन सक्छ, उहाँले क्विक गर्न सक्थ्यो, विथड्र गर्न सक्थ्यो
तपाईँले अन्तिमतिर आउँदैछौँ हामी, जस्तो अब यही ढुङ्गा बिछ्याएकै विषयमा चाहिँ तपाईँको बालेन्द्र शाहलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब तपाईँले यसो गर्दा हुन्छ भन्ने तरिकाले के सल्लाह सुझाव दिन चाहनुहुन्छ भने?
होइन। अब त्यहाँ सफाइको ग्यारेन्टी हुनु पर्यो, मान्छे लड्छ लड्दैन भन्ने ग्यारेन्टी हुनु पर्यो। लड्यो भने लडेका व्यक्तिले क्षतिपूर्ति पाउनु पर्यो होइन त, पाउनुपर्छ।
लडेका पहिले पूर्वानुमान गर्नुभयो तपाईँले,
लड्यो भने पाउनु पर्यो नि होइन, पाउनु पर्यो नि त होइन। अनि त्यसपछि त्यहाँ वाटर रिचार्ज खै त, पानीको रिचार्ज हुनुहुन्थ्यो उहाँले होइन। वाटर रिचार्ज खोइ त, त्यहीँबाट त रानी पोखरी नजिक छ होइन, त्यहाँ वाटर रिचार्ज भयो भने रानी पोखरी पनि पानी भरिएला, छेउछेउमा आउला। जो वाटर रिचार्ज खोइ त्यो देखाउनु पर्यो, त्यो पानी कहाँ जान्छ। अनि के त भन्दा खोलामा बाढी आयो, खोलामा बाढी आयो भनेर जनताको जग्गामा 40 मिटर मापदण्ड लगाएर त हुँदैन। किन भन्दा पानी छिर्ने ठाउँै छैन, 5 मिनट पानी पर्ने बित्तिकै बाढी, 15 मिनटपछि फेरि सुक्खा हुन्छ, त्यो त सुक्खा यही कारणले हो नि त।
त्यो त काठमाडौँमा सबै ठाउँको समस्या हो।
अनि के भोलि 400 मिटरको मापदण्ड लगाउने होइन? पालिकाका सरकार, जो सरकार ध्यान दिनुपर्ने मान्छेले यो विषयमा ध्यान दिनु पर्दैन। यो कुरामा विरोध हो मलाई, बालेनको दारीसँग विरोध होइन, बालेनको नाक मन नपरेर होइन मलाई, बुझ्नु भएन। उसले लाउने कालो गोलो चस्मा मन नपरेर विरोध होइन। तपाईँले पनि त्यो नसोच्नु होला, भर्खर अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो नि बालेनको विरोधको लागि पो विरोध गर्नुभयो कि भनेर, होइन होइन। खुसी त छ नि, अझ टल्केको चिल्लो टल्केको झिल्लो झल्केको त राम्रो हो होइन।
त्यसो भए बालेनको चाहिँ नाक मुख शरीर हेरेर विरोध होइन, काम हेरेर विरोध गर्नुभयो तपाईँले।
कामैमा समर्थन, जस्तो उहाँले फुटपाथहरू क्लिन गर्नुभयो, यो गर्नुभयो, यता न्यु रोडको पार्किङहरू हटाएर राम्रो गर्नुभयो, त्यसमा समर्थन पनि गरे हो होइन, समर्थन पनि गरे हो। तर म कसैको भक्त होइन, म पूजा गर्दिनँ, बुझ्नु भएन। भक्त भएर होइन सबै काम हो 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 गरेर भक्ति स्टाइल चाहिँ मबाट हुँदैन होइन। र म कसैको झोला बोक्ने झोले पनि होइन होइन। मेरो टाउकोभित्र गिदी छ, त्यो गिदीले काम गर्छ, त्यो गिदी चलेर अनि यो बोली निक्लिने हो क्या, बुझ्नु भएन।
यो विधि चाहिँ सो विधिले
यसरी लिउँ होइन।
प्लस समय र समग्रलाई तपाईँले धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।